नमस्कार दर्शक महानुभावहरू, म हुँ दिल्ली परियार। सायरा मिडिया लगायत सम्पूर्ण मिडियाहरूमा आज तपाईँहरूमाझ विभिन्न किसिमका गीत सङ्गीतका कुराकानी, राजनीतिक कुराकानी, वैचारिक, सम्पूर्ण सामाजिक, आर्थिक, नैतिक हरेक हिसाबका कुराकानी गर्दा गर्दा आज भने फेरि हामी विभिन्न किसिमको कुराकानी गर्दा गर्दा आज भने छुट्टै किसिमको एउटा बहसमा आइपुगेका छौँ। छुट्टै किसिमको एउटा हामी नयाँ एउटा कुराकानी लिएर फेरि हामी आज आएका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूमाझ कुराकानी गर्दैन तपाईँले यो क्यामेराको फ्रेममा देखिसक्नु भएको छ। अहिले पछिल्लो समयका चर्चित कलाकार, बाल गायक, जसले एक छत्र 3 करोड जनताको मुटुमा बस्ने सफल कलाकार, हरेकले नसुनेको नामै छैन, एकदम लोकप्रिय कलाकार, जसको प्रशंसा गर्ने शब्द मेरो मुखारबिन्दुमा नै छैनन्, त्यस्ता कलाकार सचिन परियारका आदरणीय पूजनीय बुवा मसँग हुनुहुन्छ, आदरणीय तेजेन्द्र परियार हुनुहुन्छ। तेजेन्द्र परियारजी नमस्कार अनि स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै सम्पूर्ण मिडियालाई मेरो एकदम धेरै धन्यवाद छ।
आरामै हुनुहुन्छ?
एकदम
के गरेर दिनहरू बिताइरहनु भएको तपाईँले?
एकदम गाह्रो छ, लकडाउनको समय छ। अब मलाई मात्रै गाह्रो होइन, सम्पूर्ण नेपालीहरूलाई एकदम गाह्रो छ होइन।
हजुर,
अब कलाकारको क्षेत्रबाट भन्दा म कलाकार त होइन होइन, अब छोरा हो होइन, छोरा चाहिँ हो, छोरालाई चाहिँ मैले ठोकेरै हो भन्न सक्छु, किनभने छोराले धेरै गीत गाइसक्यो होइन, सचिन परियारले।
हजुर,
त्यसको लागि म हो, म सचिन परियारको बाउ मात्रै हो, म सर्वप्रधान मान्छे हो होइन।
हजुर।
यसको लागि अब सम्पूर्ण अब चाहिँ नेपालीहरूलाई अब चाहिँ लकडाउन छ, जोगिएर बस्न भन्न चाहन्छु, जोगिएर बस्नु होला होइन। हामी त अब जोगिरहेछौँ अहिलेसम्म, भगवान्को हामी चाहिँ माथि पुगेका छैनौँ, चाहिँ काना परेको छैन, अहिलेसम्म हामीलाई राम्रै छ। जस्तै नेपालीहरूलाई अब जति पनि हुनुहुन्छ अब त्यस्तै नभए हुन्थ्यो भन्ने मेरो मनसाय त्यस्तो छ होइन।
धेरै राम्रो सल्लाह सुझाव सम्पूर्ण दर्शक महानुभावहरूको लागि। हुन त मिडियामा आउँदै गर्दा तेजेन्द्रजी भनेर बोल्नुपर्ने है, नत्र होइन भने दाई भन्नुपर्ने मैले होइन, तेजेन्द्रजी भनेर बोलाउँदा अप्ठ्यारो त पर्दैन नि।
होइन, दाइ भाइ भनेर बोल्दा नि भयो होइन, मलाई जी भन्न नि पर्दैन। म एउटा दाजुभाइको जस्तै दाजुभाइ जसले पनि जति पनि मिडियाहरू हुनुहुन्छ उहाँलाई सम्मान गर्दै मलाई चाहिँ उमेरले चाहिँ मभन्दा जेठोलाई चाहिँ मैले दाइ भन्नुपर्ने, मभन्दा चाहिँ अलिक कान्छो छन् भने मैले भाइ भन्नुपर्ने, र लगायत मलाई मैले पनि अनि मिडिया साथीहरूलाई के भन्न चाहन्छु भने राम्रा राम्रा कुराहरू जहाँ बोल्छ त्यो कुराहरू देखाइदिनु होला बाहिर।
होइन, मैले त तेजेन्द्रजी भनेको। हजुर हजुर, हो हो, यो तपाईँको कुरा यो अन्तिममा राखौँला। हुने बिरुवाको चिल्लो पात भने जस्तै सचिन परियारले त्यो देखाइसक्नु भएको छ, हामी देखिसकेका छौँ। र हुने बिरुवाको चिल्लो पात कुनै बिरुवा राम्रो हुनलाई त्यसको बिउ राम्रो हुनुपर्छ भन्ने भनाइ छ समाजमा। हेर्नुहोस् है, सचिन परियारको त्यो आवाज सुन्दा, सचिन परियारको त्यो व्यवहार, त्यो बोली सुन्दा सबैको मन लट्ठी नहुने कोही पनि छैन, सबै लट्ठी हुने गर्दछन् है। सचिन परियार गायक हुनुमा पनि कतै न कतै रगतको नाताको कारणले, भावनाको नाताभन्दा रगतको नाताको कारणले कतै न कतै तपाईँको पनि गुण छ कि भन्ने समाजमा पर्न गएको छ। त्यसैले मैले भन्न खोजेको के छ भने,
जस्तै सुन्नुहोस्, गुण भन्ने कुरा ननिकाल्नुहोस्। तपाईँले नि एउटा बच्चा बच्ची जन्माउनु हो भने तपाईँ पनि गुण हुन सर्छ।
मैले भन्न खोजेको के हो भने,
जस्तै सचिन परियार होइन, सचिन परियार को हो त? अनि सचिन परियारलाई कसले जन्मायो त, कसले ल्यायो त भने त अनि सर्वाधिक चाहिँ मिडिया साथीहरूले अब होइन युट्युब च्यानलहरू पैसा कमाउने च्यानल नै होला होइन, पैसाको लागि पनि पछि परेर पनि चाहिँ गरे साथीहरूले, मलाई धेरैले गरे, तर चाहिँ आमालाई पनि भेटाएँ क्या होइन, भेटाइदिएँ मैले चाहिँ हेरेको छैन कि मैले चाहिँ भेटाइदिएँ। तर भेटाउनको लागि आरोप लाएर युट्युब च्यानल त वकिल चाहिँ कुनै न्यायाधीश छैन नि त, मलाई चाहिँ भेटाउनै पर्छ भन्ने आरोप लाएर मैले भेटाइदिएँ होइन। त्यस्तै जस्तो अहिले बुझ्दै जाँदा मैले पनि अलिकति चाहिँ यो माहौल के रहेछ त, हामीले कसरी बोल्नुपर्छ त, कुन सिस्टममा हामी बोल्दा हुन्छ त, चाहिँ बोल्दा मात्रै होइन कि काम कसरी गर्दा हुन्छ भन्ने हामीले थाहा पाइसक्यो होइन।
यसको मतलब सबै कुरा तपाईँलाई थाहा छ, अरूलाई थाहा छैन भन्नु खोज्नु भएको त होइन हजुरले?
होइन, त्यस्तो कहाँ हुन्छ, अरूले गरेको काममा मैले पनि बुझेँ भन्न चाहन्छु क्या। जस्तै मभन्दा त धेरैले बुझ्नु भएको छ नि त, म चाहिँ नयाँ हो, मलाई धेरैले कतिपय ठाउँमा इन्टरभ्यू दिने क्रममा मलाई भन्नुहुन्छ त नयाँ होस्, हिजो आएको मान्छे होस्, धम्काउन नि धम्काउनुहुन्छ होइन, तर चाहिँ हामीसँग छ नि त, धम्काउनु हुँदैन के, कसैले कसैलाई नधम्काउनु। बोल्नेको शैली आफूसँग हुन्छ, बोलीको भाषा सिस्टम आफूसँग हुन्छ। जस्तै तपाईँले इन्टरभ्यू लिँदै गर्दा अनि मलाई चाहिँ तपाईँले नाना जाति यहाँ त्यहाँ कुरा गर्नुभयो भने त मैले नि त दिनु पऱ्यो नि त होइन।
मैले नराम्रो केही भनेर हजुरलाई
त्यस्तै जस्तो मलाई चाहिँ नि धेरैले भन्नुहुन्छ तेजेन्द्र परियार यस्तो उस्तो, सचिन परियारको कमाइ खान नपाउने म कस्तो बाउ हो त, धेरैले नि भन्नुहुन्छ। सचिन परियारको बाउ त म हो त सिधै, सिधै हो त होइन।
मलाई त यो सुन्नु न, हजुर मात्रै एक्लै बोल्यो भन्दा नि मेरो पनि केही कुरा सुनिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
जस्तै
आज मेरो प्रश्न रहनेछ, हजुरको जफाफ रहनेछ। हामी छोरो छोरो थोरै थोरै समयमा हामी एकअर्का बिच साक्षात्कार गर्नेछौँ, सधैँ चाहिँ सँगै हामी सहकार्य गर्नेछौँ। मैले अगाडि भन्दै थिएँ नि, सचिनमा त्यो गुण आइसक्यो, त्यो गुण आउनमा पक्कै पनि बुवाको ठुलो हात मेहनत छ। मैले भन्नु खोजेको के हो भने सचिन परियारले गीत गाउनुमा पनि सायद तपाईँले पनि गीत गाउनुहुन्थ्यो कुनै जमानामा। तपाईँको गीत सुन्नु हजुर एउटा अहिले पनि गाइरहनु भएको छ, तपाईँको एल्बम बजारमा छ। दर्शक महानुभावहरूको लागि एउटा मिठो गीत प्रस्तुत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
होइन, मैले गीत गाउने भनेर म कलाकार होइन, मैले सिधै भनिदिन्छु, म एउटा व्यक्ति मात्र हो। सचिन जन्माउने एउटा सचिनको बाउ मात्रै हो, म कलाकार पनि होइन। मैले त्यो कलाकार हुँ भनेर म ठोकुवा कहिले पनि गरेकै छैन र पनि गर्दै गर्दिनँ होइन।
गीत त गाउन सकिन्छ होला है?
तर चाहिँ अब गीत गाउने क्रम र अब के हो, अब गीतको भाषा शैली त मैले त्यति बुझेको छैन। मभन्दा सरस्टा कलाकारहरू धेरै हुनुहुन्छ। अब म मेरो छोराको चाहिँ हजुरबाउहरू हुनुहुन्छ होइन, कलाकारको मान्छेहरू, उहाँहरूलाई सम्मान गर्दै मैले चाहिँ गीत गाउन त त्यति जानेको छैन।
हजुर
एउटा चाहिँ त्यो अस्ति मात्रै सुटिङ भएको थियो होइन, उहाँ अब धेरै दिन नि भएको छैन। आमाकै काख प्यारो छ भन्ने गीत चाहिँ मैले निकालेको छु होइन, जस्तै मै मार्फत छ होइन, त्यो हामी मार्फतै छ होइन।
सुनौँ हजुर। ओहो हो, तेजेन्द्र परियारको गीत हो भनेर भन्नु पर्यो हामीहरूले।
जस्तै अब नेपाली चार्ली च्याप्लिन भनेर चिनिने अनि तिलक कार्की सक्ने नाम उहाँको हो, बागलुङ हो उहाँको नि घर होइन। उहाँ चाहिँ अब चाहिँ अहिले चाहिँ तपाईँको धेरै चर्चामा हुनुहुन्छ, उहाँले लेखेको शब्द सङ्गीत हो। जस्तै अब गीतको कुरा गर्नुभयो, म गीत गाउनु पऱ्यो, मेरो अलि बोली अलि स्लो भयो या हाई भयो मलाई थाहा भएन होइन।
ओके, होइन ठिकै छ, ठिकै छ
आमा यस्तो छ के सचिनले गाएको, मैले अब सचिनलाई चाहिँ जस्तै उसले लेखेको गीत सचिनको आमालाई भेटेर गयो भनेपछि उसलाई चाहिँ घत लागेछ र अनि यो गीत लेख्नु पऱ्यो भनेर लेखेछ।
हजुर।
मलाई नि त्यहाँ शब्द कसरी आमाको काख त एउटा अगाडि हुन्छ, आमालाई त धेरै अब चाहिँ माया लाग्छ नि त, छोराछोरीहरूलाई चाहिँ एउटा आमा हो, आमा जब भइसकेपछि जसलाई नि माया लाग्छ, त्यसको लागि एकदम सम्मान गर्दै मैले चाहिँ यो गीतलाई चाहिँ एकदम स्लो हानेर ल गीत गरौँ न त भनेर भनेको थिएँ। खासै म्युजिक भिडियो त त्यति राम्रो भएको छैन, तैपनि सचिन परियारको भनेपछि एकचोटि क्लिक गरेर जसले पनि हेर्नुहुन्छ उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु होइन।
गीत सुन्ने आजै हो
मैले त्यो गीत चाहिँ अब तपाईँले सोधिहाल्नुभयो, मैले त्यति गाउन त जान्दिनँ, त्यसको बारेबाट म एउटा गुनगुनाउन चाहिँ हल्का चाहिँ चाहन्छु।
तैपनि
अब तपाईँ पनि एउटा गीत यताउता चाहिँ लेख्ने, जस्तै तलमाथि भनौँ कि अब तलमाथि भन्दा त अब अन्यत्रै सोध्नु होला साथीहरूले होइन, धेरै हुन्छ।
लेख। हजुर।
आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ, उकाली ओह्राली धाउँछु म, यही देशकै माटो प्यारो छ। हलो र जुवा खेत जोत्छन् बुवा, बिउ छर्छिन् आमाले। हलो र जुवा बिउ खेत के अरे यार, यसमा बिर्स्यो अब टिकटक त तर डबल गाउँदा मिलेन के।
ल
ए
अँ ठिक छ।
छोटकरीमा गाइदिनु न।
ठिकै छ गीत भयो।
जस्तै होइन यो गीत चाहिँ नि तपाईँको गौतम बुद्धको जन्म लिएको देश हो होइन, गोरेटो बाटो प्यारो छ भन्ने छ।
हजुर
जस्तै हलो र जुवा खेत जोत्छन् बुवा बिउ छर्छिन् आमाले
अहिले तिमीसँग बनाएको भिडियो।
हजुर
होइन, न स्कुल धाएँ न पढ्न पाएँ, टाइम पाइनँ घरकै कामले भन्ने शब्द छ होइन।
हजुर
यसमा मैले एक्ज्याक्टली अनि शब्दहरू केलाउन नसकेको पनि हुन्छ, म कलाकार होइन भनेर भनिसकेको छु, तर पनि होइन है
गीत ठिक छ, गीत राम्रो छ, सर्जक हुनु नै राम्रो कुरा हो। हजुरले गीत गाउँदा गाउँदै बिचमा शब्द भनिहाल्नुभयो, त्यो मुख खोलिहाल्नुभयो। हजुरलाई टिकटक कतिको मनपर्छ?
मलाई यस्तो हो, टिकटक त अहिले अब विश्वमै अहिले नम्बर वानमा चाहिँ टिकटकै पर्छ, जसले जेसुकै भनोस् मलाई थाहा छ।
नम्बर वानमै पर्छ।
नम्बर जस्तै भिडियो मध्येमा नि अहिले मैले यो अब तपाईँले कुरा खोलिहाल्नुभयो, म बोल्न परिहाल्यो जस्तै होइन, टिकटक त एकदम मनपर्छ होइन।
फेरि त्यो टिकटक नम्बर वानभित्रै
टिकटक जस्तै अब चाहिँ अमेरिकनले पनि टिकटक चलाएको हुन्छ होइन, नेपालीले पनि टिकटक चलाएको हुन्छ। एउटा इङ्ग्लिस शब्दमा चाहिँ अमेरिकन जस्तै बोल्छ, इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ, हामी नेपाली भाषामा बोल्छौँ एउटा भाषाले भन्दा। हाम्रो यो विश्वमा जति पनि छ टिकटक नचलाउने मान्छे कोही पनि छैन। टिकटक चलाउँदा टिकटकको चाहिँ दुरुपयोग नगर्दा राम्रो हुन्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ कुरा छ होइन। त्यसमा अब टिकटक चाहिँ अहिलेको टिकटक कसरी चलाउनुहुन्छ भने न्युज त्यहाँ कतै बलात्कार भएको छ, कतै कसैको छोरी बेटी चाहिँ नि लुटपाट भएको छ, त्यहाँ कसैले चाहिँ न्युज हेर्दैन के। टिकटकमा अहिले चाहिँ टिकटकमा नाचेको र अनि चाहिँ यसो कपडा माथि सार्यो भने टिकटक चाहिँ ओहो यो त राम्रो त भनेर हेर्ने कतिपय पनि हुनुहुन्छ।
नै
टिकटकमा मैले कमेन्टहरू देख्छु, हेर्छु होइन, हेर्दा मैले आफै कमेन्ट हेर्न सक्दिनँ। टिकटकमा पनि एकदम गाह्रो हुन्छ त्यो टिकटक हेर्दाखेरि। जस्तै मेरै टिकटक हुन्छ, धेरैले कालो मोसो दल्ने दुनियाँभर गर्नुहुन्छ, मलाई त दुःख होइन, तर मलाई एकदम के हो पब्लिकको चाहिँ मलाई एकदम माया हो।
अनि यस्तो
त्यो भनेको मैले यस्तै हुन पाए हुँदो भन्ने त उहाँलाई रहर छ त, स्वयं म जस्तै हुन पाए हो।
म एक दुई शब्द बोल्न सक्छु? म सोध्न पाऊँ अरू केही?
अनि तपाईँ सोध्ने मान्छे, म बोल्ने मान्छे हो भने अब सोद्धा राम्रो होइन।
त्यही त मैले तपाईँले टिकटक विश्वको एक नम्बरमै पर्छ भनेर भन्नुभयो, फेरि मन पनि पर्छ भनेर भन्नुभयो, फेरि हाम्रो नेपालमा पनि टिकटक एक नम्बरमै पर्छ, तर टिकटकमा पनि हजुर त एक नम्बरमा पर्नुहुन्छ त। यो के हो खास यो?
यस्तो हो भाइ, अब यो दिँदाखेरि अब दर्शकहरूले यो धेरै ओभर बोलो भन्नु होला, तर अब चर्चितको हिसाबले गर्दा चाहिँ सचिन परियारको बाउ त को हो त? म त बाउ हो।
Who is सचिन परियारको बाउ?
सचिन परियारको बाउ को हो त भनेर अहिले पछिल्लो समयमा धेरै चिन्नुहुन्छ। त्यसको लागि अब तेजेन्द्र परियार भनेर आउँछ अहिले त। पहिला चाहिँ मलाई बिचमा बिगारेको थियो नाम, उपनाम पनि राखिएको थियो, त्यो मेरो नाम होइन, त्यो एउटा गीत थियो होइन, गीत चाहिँ थियो त्यो हाम्रो एउटा चाहिँ त्यो गीत गाउनेलाई नै एकदम सम्मान गर्दै चाहिँ जो त्यो हाम्रो गन्धर्व परिवारहरू त्यो हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्छु मैले होइन।
कस्तो उपनाम भने कुन के नाम राखे तपाईँको? हजुर, त्यो गीत कुन हो त्यो गीत? ए
उहाँहरूले गीत गाएको गीतमा चाहिँ मेरो नाम राखिया रहेछ कलौटे भनेर होइन।
ए
त्यसको लागि एकदम मलाई नाम राख्नुभयो, एकदम धन्यवाद छ। जसले नाम राख्नुहुन्छ त्यसको लागि धेरै होइन।
अझै चर्चित हुने मौका पाइयो होइन त?
मलाई चर्चित हुनुपर्छ भन्ने मलाई मनमा छैन, सिधा अहिले भएर यसले छैन भनेर भन्नु होला होइन, तर मलाई त्यस्तो छैन। मेरो छोरालाई मैले कसरी चर्चित बनाउने र छोरो कसरी पढ्ने, म छोराप्रति छु धेरै होइन, सचिन परियारप्रति छु। मलाई जसले पनि जति पनि भन्नुहुन्छ सचिन परियारले पढ्नुपर्छ, म नपढेको कारणले दुःख पाएँ भन्ने हुन्छ मलाई होइन। त्यही भएर मैले पढेको छैन, नपढ्दाखेरि कतिपय ठाउँमा बोल्दाखेरि मेरो मिस्टेक पनि हुनसक्छ।
अनि
त्यो मिस्टेकहरू त जति पनि हुन्छ, म मात्रै होइन, मन्त्रीहरूका त उहाँ यार मन्त्रीहरूले त सायरी हानिदिन लाग्यो भने म त एउटा नर्मल यार व्यक्ति हो, म एउटा घरको परिवार सदस्य हो, घरको सदस्य हो होइन। म त बोल्न पाएँ त, म बोल्दाखेरि कतै चाहिँ त्यो फुत्किया होला केही शब्दहरू, त्यो अलग कुरा छ होइन।
अब फेरि म बोल्नु एकचोटि।
बोल्नुहोस्।
अनि के अरे तपाईँको त एउटा काठमाडौँमा पनि तपाईँको उपनाम त उपनामले पनि हिट हुनुहुन्छ, उपनामले हिट भन्दा पनि अब तपाईँको नाम त त्यत्तिकै पनि होइन, मेरो त कुरा।
नै नै तपाईँले गलत कुरा गर्नुभयो। सुन्नुहोस्, काठमाडौँमा मेरो उपनाम साप काठमाडौँमा मात्रै होइन नि त, उपनाम भनेको
हजुर, तपाईँको टेलर छ भन्ने कुरो सुनेको थिएँ मैले, कलौटे टेलर भन्ने।
त्यो छैन। तपाईँ त गलत हुँदै त एकदम गलत हुनुहुन्छ, तपाईँ त्यो छैन, त्यो चाहिँ अहिले छैन। मैले चाहिँ त्यो कलौटे टेलर सेलरको मलाई मतलब भएन। म कालो छु भन्दैमा कलौटे भनेर मैले राख्नुपर्छ भन्ने पनि छैन। यहाँ कतिपय ठाउँमा अब कपिल मगरले पनि हालेको छ, म कलौटे मिडियाबाट बोल्दैछु भनेको छ। मेरो मात्रै नाम कलौटे होइन नि त, अनेकले भन्छ होइन।
तपाईँको यस्तो भएन, तपाईँ त वास्तवमा भगवान् हो नि त। अब त तपाईँको कारणले हाम्रो नेपालमा भएका सबै काला मान्छेहरू त अहिले त हिट भयो क्या, खुसी छन् अहिले त सबै। हेर्नुहोस्, के भन्न चाहनुहुन्छ यो विषयमा?
यस्तो मान्छे कालो भएर केही पनि हुँदैन। एउटै बोटको चाहिँ तपाईँको फल पनि कोही चाहिँ पाकेको हुन्छ, कोही काँचो हुन्छ, कोही सानो हुन्छ, कोही अलि ठुलो हुन्छ, कोही चाहिँ कुहिएको हुन्छ, कोही पाकेको हुन्छ, त्यो अलग कुरो छ। तर तपाईँ चाहिँ मलाई प्रश्न त गर्नुभयो, तपाईँले अलिकति प्रश्न गर्न जान्नु भएन कि जस्तो पनि लाग्छ।
मैले के प्रश्न गरिदिनु भयो जस्तो लाग्छ?
तर होइन, म कालो छु भन्दैमा म कलौटे होइन नि त, म कालो छैन त, बकैदा हेर्नु न, मलाई फ्रेममा देखिराख्नु भएको छ त, दर्शकले देख्नु भएको छ होइन।
अगाडि भर्खर म हेर्ने यहाँ मै कहाँ आउनु होला, म कालो छु भन्नु भएन तपाईँले। क्यामेरामा अझै पनि हामीले हेर्न सक्छौँ त ढाँट्ने।
नै नै त्यो यस्तो हो, म मेरै उजागर गरेर तपाईँलाई प्लस पोइन्ट हुन्छ भने म गरिदिन्छु।
हजुर,
अब यो कालै छ, यसको कालैको बारेबाट गरौँ भन्यो भने म त कालो त छु त, म छैन भनेकै छैन, बकैदा छु त, मलाई बालै छैन, म कालो छु, म कालो, म गोरो हो, मलाई नबनाए कालो भनेर मैले कतै विरोध गरेको छुइनँ। टिकटक गराउने साथीहरूलाई गराउनुहोस्, अलकत्राभित्र डुबेर गराउनुहुन्छ भने गराउनुहोस्, मलाई बाल छैन। अनि मलाई के बाल, म त्यो होइन, मेरो अगाडि आएर बस्नुहोस् न, यति सोकिङै छ, तेजेन्द्र परियारसँग टिकटक बनाउने सोकिङ छ भने भेट्नुहोस् अनि बनाउनुहोस् सिधा, म को छु र कस्तो छु। अनि तपाईँले दलेको कालोमा र ममा कस्तो फरक छ भने त आफै थाहा पाइहाल्नुहुन्छ त होइन।
उहाँले कसैले तपाईँको कालो दलेर टिकटक बनाउने साथीहरू तपाईँको छेउछाउमा आयो भने तपाईँ के भन्नुहुन्छ?
मैले एकदम माया गर्छु, किनभने अब चाहिँ मेरो नाम एउटा चाहिँ कलौटे भनेर मलाई चाहिँ जसले पनि चिन्नुहुन्छ, मलाई सिधै बकैदा भन्नुहुन्छ। मलाई नचिन्ने भनेको चाहिँ तेजेन्द्र परियार भनेको अहिले पछिल्लो समयमा धेरै तेजेन्द्र परियार कलौटे दाई तपाईँको नाम त तेजेन्द्र परियार रहेछ, मलाई त थाहा भएन भनेर नि मलाई धेरैले म्यासेज गर्नुहुन्छ, त्यसको लागि एकदम धन्यवाद छ।
गर्नुहुन्छ।
तर नबुझेकाले त्यसरी गर्नुहुन्छ कि सम्मान गरेर, दाई हजुरको नाम चाहिँ तेजेन्द्र परियार रहेछ, कलौटी भनेर कसले लेखिदियो दाई हजुरलाई भनेर लेख्नुहुन्छ होइन। तर मेरो नाम भनेको एउटा मात्रै तेजेन्द्र परियार हो, सचिन परियारको बाउ तेजेन्द्र परियार हो होइन। कलौटे भनेर नाम राखेर चर्चित हुन छ भने हुनुहोस्, जति गर्न छ गर्नुहोस्, मलाई बाल छैन।
धन्यवाद आजको कुराकानीको लागि धन्यवाद। अरू फेरि सान्दर्भिक कुरा गर्दै गरौँला। अब हाम्रो दर्शक महानुभावहरू यतिखेर हामीसँग हुनुहुन्थ्यो तेजेन्द्र परियार हुनुहुन्थ्यो, जसलाई हामीले चिन्छौँ हाम्रो सचिन परियारको बुवा भनेर। उहाँलाई विभिन्न सामाजिक सञ्जालमा विभिन्न किसिमले चाहिँ उहाँलाई चाहिँ हिट चर्चित खुइल्याए पनि उहाँ मान्छे एकदम राम्रो हुनुहुन्छ। हामीसँग एकदम सङ्गत गर्न लागेको पनि धेरै धेरै भइसक्यो। उहाँ एउटा सिपमूलक धेरैलाई चाहिँ एउटा सिप सिकाउनु भएको छ, धेरैलाई एउटा आफ्नो सचिन परियार जस्तो एउटा बच्चा छोरा जन्माउनु भएको छ, एउटा उदाहरण दिनुभएको छ। जन्माउनु मात्रै ठुलो कुरा होइन, बड्डा फेरि हुर्को बनाउनु ठुलो कुरा हो।
कर्म दिने पनि ठुलो कुरो होइन, होइन त्यो बड्डा भन्ने मैले बुझिनँ, बुढा भनेको मैले बुझ्छु, फेरि बुझिनँ नि भने बुझ्छु नि भने होइन, त्यो दुइटै बराबर भयो होइन, त्यो हुन्छ होइन।
केही छैन।
भन्दै आजको हाम्रो यो सायरा मिडिया लगायत सम्पूर्ण मिडियामा आएर हजुर थोरै भए पनि आएर बोलिदिनु म त्यसको लागि हजुरप्रति नमस्कार आभार गर्न चाहन्छु।
ल
हजुर तपाईँको कारणले राम्रै बनोस् भन्न चाहन्छु भन्दै गुट पनि खेलौँ।
अनि गुड त अब कोरोना छ, अब म गर्न मिल्दैन होइन।
कोरोना सर्दैन बरु ऊ सर्छ भन्नु न।
अब सम्पूर्ण मिडियालाई नमस्कार गर्दै म पछिल्लो समयमा के भन्न चाहन्छु भने सायरा मिडिया पक्का तपाईँको अब चाहिँ हो कि होइन? तपाईँले त मलाई सायरा मिडिया भनेर धेरै नाम ल्याउनु भयो, मिडियाहरू त साथीहरू धेरै हुनुहुन्छ होला होइन, तपाईँ कहाँ हो?
हजुर सायरा मिडिया मेरै हो, मेरै हो
ल सायरा के अरे,
सायरा मिडिया
ए सायरा मिडियालाई लाइक, कमेन्ट र सब्सक्राइब र अनि सेयर गरिदिनु होला।
लाइक।
लगायत सम्पूर्ण मिडियालाई, म अहिले जति पनि मिडियाबाट बोल्दैछु सम्पूर्ण मिडियालाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो यो सायरा मिडियाको भाइ अनि के अरे
मेरो त्यो चर्चित नाम म झन् भाइरल मान्छे हो।
नाम दिल्ली परियार हो त मलाई थाहा छ त, अनि फेरि के झुट बोल्नुपर्छ अनि नचाहिने कुरा अनि पहिले भन्नु पर्दैन।
अनि त्यही त
अनि भन्दै म अहिले चाहिँ नि सम्पूर्ण मिडियाबाट र सायरा मिडियाबाट बिदा हुन चाहन्छु।
भन्दै
नमस्कार, जय सङ्गीत।
नमस्कार, जय गीत जय सङ्गीत, धन्यवाद।